आदरणीय युट्युब हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सलाम। मेरो युट्युब च्यानल सब्सक्राइब नगरेर भए सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु हार्दिक अनुरोध गर्दछु। नेपालमा गऱ्यो भने के हुँदैन भन्ने कुराको त प्रमाण कुलमान घिसिङ सरले गर्नुभएको छ। कुलमान घिसिङ जस्तो नेपालमा कार्यकारी प्रमुख राख्नु पर्यो र नेपालमा जति पनि राम्रो काम गर्ने छ उनीहरूलाई सम्मान र नराम्रो काम गर्नेलाई तिरस्कार गर्नु पर्यो। र कुलमान घिसिङको जस्तै गरी चाहिँ नेपालमा चाहिँ हरेक क्षेत्रमा चाहिँ मान्छेहरू हुने भएदेखि नेपाल विकास हुनलाई केही समय लाग्दैन भन्ने कुरा चाहिँ कुलमान घिसिङ सरले चाहिँ देखाइसक्नु भएको छ। नेपालमा हरेक कुराको पहुँच हुँदाहुँदै पनि भ्रष्टाचारले गर्दाखेरि चाहिँ यो विकृति, भ्रष्टाचारको विकृतिले गर्दा चाहिँ यसरी चाहिँ विकास नभएको हो। जसरी विद्युत प्राधिकरण घाटामा गएको प्राधिकरणलाई चाहिँ कुलमान घिसिङले रातारात करोडौँको मुनाफामा चलाइरहनु भएको छ। उहाँले चाहिँ आफै खटेर दिलो ज्यान दिएर चाहिँ उहाँले चाहिँ खटा घुसखोरीहरूलाई चाहिँ निकालेर र अब चाहिँ नेपालमा केही गर्नुपर्छ है भनेर चाहिँ उहाँले चाहिँ लाग्नुभएको हुनाले चाहिँ अहिले उहाँले निर्देशन गरिरहनु भएको विद्युत प्राधिकरण चाहिँ अहिले चाहिँ करोडौँ करोड नाफा गएको छ। त्यस्तै दुई चारजना राम्रो सिओहरू राम्रो चाहिँ सिओ छानेर चाहिँ राख्ने भन्दै नेपालमा विकासलाई त्यस्तो धेरै समय कुर्नु पर्दैन जस्तो लाग्दछ मलाई। जस्तो अब शिक्षामा राम्रो मान्छे, स्वास्थ्यमा, शिक्षामा, खानेपानीमा लगायत हरेक क्षेत्रमा चाहिँ राम्रो राम्रो मान्छेहरू चाहिँ चोइस गर्दै गयो भने हामीहरूले नेपालमा खासै त्यस्तो विकासको लागि चाँडै नै पहुँच पुग्न, चाँडै नै विकासोन्मुख देशहरूमा अगाडि बढ्न सकिन्छ। विकास भन्ने कुरा मान्छेले इच्छाले गर्ने कुरा हो, कसैले जबरजस्ती गरेर हुने कुरा होइन। यसरी मान्छेको इच्छा भयो भने चाहिँ मान्छेले तुरुन्तै चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले प्रुफ भेटिसकेका छौँ। कुलमान घिसिङ आफै पनि खट्ने र आफू माताहतका रहेका निर्देशनमा आफू माताहतमा रहेका कर्मचारीले राम्रोसितले खटाएको हुनाले चाहिँ अहिले चाहिँ लाखौँ लाख आम्दानी चाहिँ भएर चाहिँ विद्युत प्राधिकरण अहिले नाफामा गइरहेको छ। त्यस्तै हरेक क्षेत्रमा, त्यस्तै कृषिमा, स्वास्थ्य, शिक्षामा, खानेपानी लगायत जलस्रोतमा सबैमा राम्रो यस्तै गरी कार्यकारी निर्देशक चाहिँ राम्रो मान्छे छानेर चाहिँ राज्यले नियुक्ति गर्ने र नराम्रोलाई चाहिँ फाल्ने कारबाही गर्ने गऱ्यो भनेदेखि देशमा हाम्रो देश विश्वको देश सामु चाहिँ विकासको अगाडि बढ्छ भन्ने मलाई लागिरहेको छ। र अहिले जुन कुलमान घिसिङको बदनाम गर्ने मान्छेहरू भइरहेछन् तिनीहरूलाई चाहिँ हामीले चाहिँ नाङ्गेधार लाउनुपर्छ। कुलमान घिसिङलाई चाहिँ अब निकाल्ने र कार्यकारीबाट निकालेर चाहिँ अरूलाई राख्ने भन्ने पनि हल्लाहरू सुनिरहेको छ। तर सत्य के हो असत्य के हो केही थाहा छैन। तर पनि त्यस्तो नहोस् भन्न म चाहन्छु, किनभने त्यसरी गऱ्यो भनेदेखि फेरि हाम्रो देश ब्याक साइड जान्छ, फेरि घुसियाहरू, फटाहरू, चोर डाकाहरू चाहिँ अगाडि बढ्छन् र उनीहरूले चाहिँ देशलाई चाहिँ पहुँचमा लिन खोज्छन्। र त्यो भएको हुनाले त्यस्तो मान्छेहरूको लागि चाहिँ तिरस्कार गर्नको लागि पनि हामीहरूले चाहिँ अहिले कुलमान घिसिङलाई कसैले निकाल्ने चेष्टा गर्छ भने हामीहरू एकजुट भएर चाहिँ त्यसको विरोध गर्नुपर्छ। र कुलमान घिसिङ जस्तो सक्षम इमान्दार मान्छे अहिले हामीलाई आवश्यक छ। मिडियाहरूमा आउँछ, ए कुलमान घिसिङले यति भ्रष्टाचार गर्यो, उति भ्रष्टाचार गर्यो, तर पनि उसले भ्रष्टाचार गरे पनि जे गरे पनि जनताको घर दैलोमा चाहिँ बत्ती कुनै पनि बेला जाँदैन। पहिलाको निर्देशक हुँदाखेरि बत्ती गएको गई 24 घन्टामा चाहिँ हामीले चाहिँ 16 घन्टा चाहिँ अँध्यारोमा बस्नु पर्थ्यो, 8 घन्टा मात्र बत्ती आउँथ्यो भने अहिले बत्ती गएकै थाहा छैन, गरे के हुँदो रहेछ, नेपालमा के पाउँदो रहेछ भन्ने कुरा चाहिँ अहिले प्रमाणित गरेको छ। तर पनि नेपालमा घुस खाने, फटा, घुसखोरी, दलालीहरू धेरै भएको हुनाले चाहिँ यस्ता दलाल घुसखोरीहरूलाई चाहिँ हामीले चाहिँ धेरै भएको हुनाले उनीहरूलाई चाहिँ तिरस्कार गरेर फाल्नुपर्छ। र जो राम्रो काम गर्छ, जो इमान्दार काम गर्छ उनीहरूलाई चाहिँ अगाडि ल्याएर चाहिँ हामीले जनताको सामु राख्नुपर्छ। यस्तो भयो भनेदेखि हामीहरूको देश विकास हुनको लागि कुनै पनि समय लाग्दैन र केही पनि लाग्दैन। र मान्छेहरूले कुन ठाउँमा पैसा लगानी गर्ने, के गर्ने भन्ने कुराको पनि मूल्याङ्कन गर्नुपर्छ। र नचाहिँदो ठाउँमा पैसा लगानी गरेर खर्च गर्ने र चाहिने ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ खर्च नगर्ने भएको हुनाले चाहिँ त्यसकोबाट त्यस्तो समस्या निक्ल्यो। हामीहरूले चाहिँ रोजगारीमूलक कामहरू जति हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ पैसा लगाउनुपर्छ, गर्नुपर्छ। र जुन बेरोजगारी रोजगार नहुने ठाउँमा हुन्छ त्यस ठाउँमा पैसा लगानी राज्यले पनि दिनु हुँदैन, गर्नु पनि हुँदैन भन्नु थियो। हस् त, धन्यवाद।